ओम नमः शिवाय, जय नागदेवता। अहिले श्रावण महिना चलिरहेको छ, शिव भगवानको विशेष महिना। यो बेलामा शङ्कर भगवानलाई आराधना गर्नाले, त्यसैगरी जल अभिषेक गर्नाले भगवान शङ्कर अत्यन्त प्रसन्न हुनुहुन्छ। यो बेलामा नै उहाँले देवता र असुरहरूलाई बचाउनका निमित्त कालकुट विष धारण गर्नुभएको समय हो र यही बेलामा नै उहाँले त्रिशुली नदीको उत्पत्ति, त्रिशुली नदीको मुहान उहाँको त्रिशूलबाट उत्पत्ति भएका प्रसङ्ग पनि प्रमाणहरू प्रत्यक्ष शिव महापुराणमा, लिङ्ग महापुराणमा भेटिन्छन्। र यही बेलामा नै उहाँले हलेसी आदि स्थलहरूमा गएर तपस्या गर्नुभएको र विभिन्न शिवालयहरू जहाँ जहाँ अहिले शिवका एकदमै पीठहरू छन्, शिवका धामहरू छन्, जति पनि मसान घाटहरूमा देखिन्छन् जति पनि शिवालयहरू, यति मात्र नभएर जस्तो हाम्रो राष्ट्रदेव पशुपतिनाथ भगवान, त्यसै गरी विश्वनाथ भगवान, यी सबै मसानका रक्षक बनेर, शमशान घाटका चाहिँ प्रमुख बनेर, जो संहारकर्ताको रूपमा रहेर अन्तिममा सबैलाई मोक्ष दिनेवाला भगवान। र यो बेलामा चाहिँ विशेष धरतीमा उहाँको विचरण हुने समय र धरतीमा आउनुभएको समय इतिहासले पुराणले बताउँछ। र श्रावण महिनामा उहाँका उपासकहरूले उहाँको विशेष आराधना गरे भने अरू बेला भन्दा पनि यो बेलामा छिटै नै धेरै नै पुण्य लाभ गर्ने पनि प्रमाणहरू शास्त्रमा भेटिन्छ। र यही महिनामा नागपञ्चमी पनि आउँछ। श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, यसपालि चाहिँ 2082 साल श्रावण महिनाको 13 गतेका दिन पञ्चमी तिथि परेको छ। र यस दिन नागदेवताको विशेष आराधना गर्नाले शिव स्वयं प्रसन्न हुनुहुने। र नागदेवता चाहिँ यो बेलामा किन आउनुहुन्छ त, र नाग र शिवको के छ त प्रसङ्ग भन्ने सन्दर्भमा आज म यो भिडियोमा चर्चा गर्दैछु। थोरै लामो होला भिडियो, तर एकदमै नाग र शिवलाई हजुरले यो भिडियोबाट बुझ्नुहुन्छ। र शास्त्र प्रमाणहरू मैले कहाँ कहाँको प्रमाण ल्याएर हजुरहरूलाई बताउँदैछु भने म लिङ्ग महापुराण, मैले योभन्दा अगाडि लिङ्ग महापुराण एक ठाउँ वाचन गर्ने मौका पाएको थिएँ। त्यतिखेर मैले त्यो लिङ्ग महापुराणलाई खुब अध्ययन गरेँ र नाग र शिवको सम्बन्धमा, त्यसै गरी अब जति पनि शिवालयहरू, त्यसै गरी 64 लिङ्गहरूको स्थापना आदिका बारेमा दिव्य भव्य प्रसङ्ग त्यहाँनिर रहेको छ। र मलाई एकदमै रोचक लागेको नाग र शिवको सम्बन्धमा नागकै विष, कालाकुट विषलाई चाहिँ शिवजीले धारण गर्नुभएको छ गलामा, अनि नाग शिवजीकै गलामा हुनुहुन्छ नाग पनि। र अब यिनै नागको विष चाहिँ शिवजीले धारण गर्नुभएको छ। किन धारण गर्नुभयो र नागलाई शिवजीले यति धेरै किन मान्नुभयो, आफ्नो गलामा धारण गरेर सम्मान पनि गर्नुभएको छ, नत्र यस्तो विषालुलाई धारण पनि गर्नुहुन्न थियो होला। यो एकदमै गहन विषयका कुराहरू हुन्। यहाँ चाहिँ शिव महापुराणमा चाहिँ के भन्छ भने, जब समुद्र मन्थनको समय आयो, देवता र असुरहरूले मन्थन गर्ने बेलामा पर्वतलाई ल्याइसकेर क्षीरसागरमा राखिसके पछाडि मन्दराचल पर्वतलाई राख्ने बित्तिकै अब त्यसलाई घुमाउनको लागि नेति चाहिन्छ। कहाँ जाने भन्दाखेरि अब नागलाई ल्याउँ निमन्त्रणा गर्नुपर्छ, वासुकी नागलाई बोलाउनु पर्दछ भनेर विचार गरियो। वासुकी नाग त शिवको अधीनमा हुनुहुन्छ, शिवको गलामा हुनुहुन्छ, शिव कृपा बिना त वासुकी नाग यिनीहरूले पाउने भएनन्। र यी देवता र असुर सबै भएर साम्ब सदा शिवको स्तुति चिन्तन गरेर शिवजीलाई प्रसन्न बनाउँछन्। र शिवजीले पनि ठिक छ, तिमीहरूको माग के हो भन्दाखेरि तपाईँको गलामा भएको नाग चाहिँ हामीलाई यो समुद्र मन्थनभरि दिनु पर्यो, यहाँबाट 14 रत्नहरू हामी निकाल्छौँ भनेर यस्तो प्रस्ताव राख्दाखेरि अब 14 रत्नले त जगतकै कल्याण हुन्छ भन्ने भाव राखेर भोलेनाथले आफ्नो गलामा भएको आफ्नो माला भनौँ न, यो चाहिँ देवता र दानवहरूलाई समुद्र मन्थनको लागि दिनुभयो। र दिने विचार गर्ने बित्तिकै नाग देवताले मनमा विचार गर्नुभयो कि हे भोलेनाथ, तपाईँको गलामा म सजिएर बसेको छु, म तपाईँको रक्षक हो, तपाईँलाई सुरक्षा दिनेवाला हो, तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहीँ त्यहीँ म सुरक्षा तपाईँको साथमा रहेर तपाईँका वरिपरिका सबै कुराबाट तपाईँलाई म बचाएर सुरक्षा दिनेवाला, तपाईँको एउटा अङ्गरक्षकको रूपमा रहेको म विषाक्त सर्प हो। अब तपाईँलाई मैले सुरक्षा दिनुपर्छ, मैले तपाईँलाई छोडेर त्यत्तिका समय कति समय लाग्ला, कति वर्ष लाग्ला त्यो समुद्र मन्थनको समय, त्यो बेलासम्म म हजुरको गलामा नरहँदाखेरि हजुरलाई पनि अप्ठ्यारो होला, मलाई पनि अप्ठ्यारो हुन्छ र म हजुरको दृष्टि हजुरको स्थानभन्दा अन्त म जान चाहन्न भनेर यसरी विलाप गर्दाखेरि त्यो बेलामा महादेवले सबैको कल्याण गर्नका लागि आफ्नो ज्यान बाजी लगाएर भए पनि अरूको कल्याण गर्नुपर्छ भन्ने उपदेश नागदेवतालाई दिनुहुन्छ। नागदेवता त्यहाँबाट समुद्र मन्थनमा जाँदा अब नागदेवताबाटै निस्केको विष हलाहल विष निस्क्यो। कुट भनेको बमिट हो, नागले बमिट गरे विष समुद्र मन्थनको बेलामा। अब दैत्यहरू त त्यो बेलामा धेरै भस्म भए, धेरै डढे र यता देवताहरूलाई पनि तनाव भयो, क्षीरसागर सबै विषमय भयो। अनि भोले बाबालाई फेरि पनि स्तुति गरेर देवता र असुरले निमन्त्रणा गर्दछन्। किनभने कसैबाट ल्याएको चिज, जस्तो नाग त भोले बाबाबाटै लगेका हुन् नि त, उनीहरूले तपाईँबाट ल्याएको चिजबाट चाहिँ यस्तो चिज आयो भन्ने हिसाबले बोलाइएको हुन्छ, ताकि अब सुरुमै विष पिइदिइहाल्नु भन्ने भाव पनि होइन। र अब के गर्ने भन्ने कुरामा यो तरिकाले स्तुति गर्दा महादेवले पनि माता पार्वतीको अनुमति लिएर अब नाग वासुकी नागले त विष वमन गरेछ, अब मलाई बोलाइरहेका छन्, म जाँदैछु, अब त्यो विषको मलाई नै जिम्मा लाउँछन्, मेरो चित्त मलाई जिम्मा लाउँछन्, यिनीहरूले मलाई जिम्मा लगाउन बोलाएका हुन्, अब जिम्मा लगाए भने मैले लिनुपर्ने ग्रहण गर्नुपर्ने हुन्छ भन्दाखेरि माता पार्वतीले पनि हुन्छ, हजुरले जगतको कल्याण गर्नुपर्छ, हजुरले आफ्नो लागि सोच्ने होइन भनेर माता पार्वतीका यी बाणीहरू भएपछि महादेव पनि एकदमै आँट हिम्मतका साथमा जानुहुन्छ र विषपान गर्नुहुन्छ। र विषपान गरिसके पछाडि महादेवले त अब सर्पको विषपान गर्नुभयो, पछि अन्तिममा त्यो विष यहाँ घाँटीमा रह्यो। उहाँले भगवान रामलाई स्मरण गर्नुहुन्थ्यो, घाँटीमा त विष रह्यो, त्यो रामलाई स्मरण गर्दाखेरि त्यो कालो विष पनि निलो भयो अनि नीलकण्ठ महादेव उहाँ हुनुभयो। त्यस पछाडि उहाँ विभिन्न स्थानमा तपस्या गर्दै गर्दै जाने क्रममा हलेसी, पशुपतिनाथ आदिमा विभिन्न रूपमा उहाँले तपस्या गर्दै गर्दै हाम्रै स्थानलाई, हाम्रै देशलाई, हाम्रै डाँडा काँडालाई चाहिँ भोलेनाथले अत्यन्त मन पराएर तपस्या गर्नुभएका प्रसङ्गहरू पनि हिमवत खण्ड अनि स्कन्द महापुराण, शिव महापुराण, लिङ्ग महापुराणमा सबैमा यी मन्थन गरेर हेर्दाखेरि सबैको निचोड निकाल्दाखेरि सबैतिर महादेवले र माता पार्वतीले पनि, माता पार्वतीले शक्तिपीठहरू बनाउनु भयो, जहाँ जहाँ रहनुभयो त्यहाँ त्यहाँ शक्तिपीठहरू निर्माण भए। अनि भोले बाबाको पछि पछि अघि पछि अघि पछि, किनकि माता पार्वतीले धेरै समय महादेव नआइसके पछाडि आफै खोजी गर्न निस्किनुहुन्थ्यो, आफै उहाँ महाकालीको रूपमा पनि जानुहुन्थ्यो, महासरस्वतीको रूपमा, महालक्ष्मीको रूपमा, विभिन्न रूपमा, नवदुर्गाको रूपमा, सबै रूपमा, पाथिभराको रूपमा, उहाँ विभिन्न रूपमा चाहिँ महादेवका साथसाथमै शक्तिको रूपमा चाहिँ माता भवानी, माता पार्वती पनि साथमै रहनुहुन्थ्यो। जता जता महादेव जानुहुन्छ त्यतै त्यतै चन्द्रमा, त्यतै त्यतै गङ्गाजी पनि र अब भक्तहरू पनि महादेव जता जता जानुहुन्छ त्यतै जल लिएर जाने, पुष्प लिएर जाने, बिल्लपत्र लिएर जाने, दुध, दही, घिउ, मह, चिनी, जुन चिजले शीतल हुन्छ, शीतलता प्रदान गर्ने अमृत तत्त्व भएका चिजहरू लिएर त्यो बेलामा नै उपासना गर्न लागे। र त्यो सबै बेला भनेको चाहिँ श्रावण महिना चाहिँ विशेष रहेछ। गर्मीको समयमा त्यसमा पनि त्यो विषपान गरेको त्यो बेलामा चाहिँ महादेवले अब आफूलाई सन्चो भएको बेलामा, गाह्रो भएको बेलामा भक्तहरूले सबैले अभिषेक गरे, त्यो बेलामा अभिषेकद्वारा आफूलाई सन्चो हुन्थ्यो। सन्चो भइसक्दा आशीर्वाद दिँदै दिँदै महादेव त्यहाँबाट अघि बढ्नुहुन्थ्यो। जहाँ जहाँ उहाँलाई जल लगाएर पञ्चामृतद्वारा जहाँ जहाँ स्नान हुन्छ, जहाँ जहाँ उहाँ स्थापित हुनुहुन्छ, जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ त्यहाँ यसरी अभिषेक हुँदै गयो। अनि तिनै स्थानहरू चाहिँ अहिले सिद्धपीठ, शक्तिपीठ, शिवपीठहरू, शिवभूमिहरू भएका यी प्रमाणहरू छँदैछन्। र अब त्यसपछि महादेवले यसरी रहनुभयो। अब नागदेवताले पनि म आउँछु हजुरलाई सुरक्षा दिन, म जसरी पनि हजुरको गलामा बस्न पाउनुपर्छ, मैले पहिले पनि भक्ति गरे हो हजुरलाई, मेरो भक्ति कमी भएको छ भने म फेरि भक्ति गर्छु भनेर नागदेवताले पनि आफ्नो परिवारका साथमा शिवजीको अत्यन्त दिव्य भक्ति गर्नुभएको महिमा प्रसङ्ग पनि छ। साह्रै धेरै भक्ति गर्दाखेरि अन्तिममा महादेवले स्वीकार्नुहुन्छ, नागदेवतालाई स्वीकार्नुहुन्छ र त्यहाँ त्यो बेलामा वचन पनि भन्नुहुन्छ, अबदेखि म मेरो गलाबाट तिमीलाई अन्त उतार्दिनँ र जहाँ जहाँ तिमी जान्छौ त्यहीँ त्यहीँ म हुन्छु र म जहाँ जहाँ जान्छु तिमी त्यहीँ त्यहीँ हुनुपर्छ भनेर यो वचन पनि दिनुभएको छ। अब यही वचन अनुरूप भोलेनाथ श्रावण महिनामा धरतीभरि आउने बेलामा नागदेवताहरू पनि साथसाथमै आउँछन्। अब भोले बाबालाई त हामीले यी आँखाले देख्न सक्दैनौँ, अन्तर्दृष्टिद्वारा हेर्नुपर्छ। उहाँलाई समयको रूपमा नै हेर्न सकियो, कालको रूपमा नै हेर्न सकियो, शक्तिको रूपमा नै हेर्न सकियो, आँट हिम्मतको रूपमा, हरेक कुरा उग्र क्रोधको रूपमा सबै रूपमा हेर्न सकिन्छ। उहाँलाई राम्रो रूपमा नै हेर्न सकिन्छ, नराम्रै रूपमा हेर्नुभयो भने पनि हाम्रो हृदयमा आइदिनुहुन्छ। उहाँको सबै रूप छ, सबै सर्व पनि सब पनि सबैमा पनि हुनुहुन्छ र सबमा भनेको मरेको लासमा पनि उहाँको बास हुन्छ र उहाँ अन्तिममा अघोरी रूपमा रहेर पनि अन्तिम ग्रहण पनि अन्तिम संहार पनि उहाँद्वारा नै हुन्छ भन्ने छ। र सुरु पनि सृष्टि पनि उहाँको लिङ्ग स्वरूपलाई पनि हामीले ख्याल गर्न सक्छौँ।
सृष्टि पनि प्रकृतिको हाम्रो र प्रकृतिको सम्बन्ध जोड दिने, प्रकृति र पुरुषको सम्बन्धको कुरा पनि, अनि सृष्टि सुरुवातदेखि लिएर प्रकृति पुरुषकै रूपमा संसारभरि जगतभरि सबैतिर रहेर सबैमा रहेर अन्तिममा सबैको अन्त्य पनि, सबैको सुरु पनि, सबैको सेवक पनि, सबैलाई वरदान आशीर्वाद क्रोध सुख दुःख सबै कुरा दिनेवाला उहाँ हुनुहुन्थ्यो। त्यही भएर नागको स्तुतिद्वारा प्रसन्न भएर सधैँभरिको लागि म राख्छु र हाम्रो सम्बन्ध चाहिँ अन्त कहिले पनि छुट्ने छैन, बिछोड हुने छैन भनेको हुनाले गर्दा अहिले यसरी नाग र शिवको सम्बन्ध भएर यो महिनामा अधिकांश मान्छेका घरहरूमा पनि यतिखेर नागहरू, सर्पका अब विभिन्न जातहरू छन्, कुलहरू छन्। अब वेदमा पनि नमोस्तु सर्पे ब्योजे के च पृथ्वी भन्ने मन्त्रहरूले सम्बोधन गरिएको छ। त्यसै गरी अन्य उपासनाका विधिहरूमा पनि ज्योतिषशास्त्रमा पनि राहु र केतुलाई नै सर्पको शिर भाग र पुच्छार भाग भनेर वर्णन गरिएको छ। सबै ग्रहहरूलाई दृष्टि गरेर वक्री दृष्टिले हेरेर चाहिँ उल्टो गतिमा लग्न कुण्डलीमा पनि ग्रह चक्रमा पनि ग्रहको चक्र र ग्रहको स्थितिमा पनि अरू ग्रहहरूभन्दा विपरीत चलेर समय जस्तो तरिकाले, जसरी घडी अहिले घडीको उत्पादन भयो, घडी हेर्छौँ हामी, घडी जसरी घुम्छ त्यो चक्रमा चाहिँ राहु घुमिदिन्छ, राहु अघि अघि त्यसको सातौँ पछाडि चाहिँ केतु आउँछ। यसरी त्यो सर्पको पुच्छार र त्यो शिर भन्ने प्रसङ्ग पनि रहन्छ। ज्योतिषशास्त्रले पनि सर्पलाई मान्दछ र विज्ञानले पनि यो धरतीको आसनलाई नै एउटा नागचक्र जस्तो छ भनेर विज्ञानले पनि प्रमाण गरेको छ। जलमा नारायण भगवान पनि नागमै हुनुहुन्छ र भोलेनाथको पनि गलामा नाग नै, विभिन्न देवी देवताहरूका पासहरू पनि नाग नै रहेका छन् र नागको उपासना गर्नाले पनि शिव प्रसन्न पार्न सकिन्छ। शिव उपासनाद्वारा पनि नाग देवतालाई प्रसन्न पार्न सकिन्छ। नागदेवताको खुब आराधना यो नागपञ्चमीको दिन गर्नुहोला। बिहानै उठेर स्नान शुद्ध आफ्ना कर्महरू सकेर आफूले नित्य पूजा गर्ने पाँचजन देवताहरूको पूजा गरिसकेपछि नागदेवतालाई पनि प्रतिमा बनाएर, धातुका प्रतिमा सकेन भने आँटाका पिठोको, चामलको पिठोको नाग बनाएर अथवा गोबरको नाग बनाएर, गाईको शुद्ध गोबरको नाग बनाएर अथवा कपीमै भए पनि लेखेर चित्र कोरेर नागका अष्टनागका अनन्त वासुकी पद्म महापद्म च तक्षक कुलिर कर्कट शङ्ख अष्टौ नाग प्रकीर्तिता भनेर यी श्लोकहरू, यी नागहरूका नामहरू हुन्। यी नागहरूका नामले पूजा गर्ने आठवटा नागका चित्र बनाएर पूजा आराधना गर्दाखेरि नागदेवताको पनि कृपा हुन्छ। नागको कृपा भयो भने मणि नै प्राप्त हुन्छ भनिन्छ। नागद्वारा नागमा विष पनि छ, अमृत पनि छ, दुईटै कुरा नागमा छ। र नागको मुखभागमा दाँतमा विष हुन्छ भने पुच्छारमा अमृत हुन्छ भन्ने पनि प्रसङ्ग शास्त्रहरूमा वर्णन रहेको छ। त्यही भएर नागद्वारा चाहिँ सबै कुरा प्राप्त गर्न सकिन्छ, शिवलाई पनि प्राप्त गर्न सकिन्छ, शिव सायुज्य पनि प्राप्त हुन्छ। र नागको आराधना यो बेला गर्दा शिवको रक्षाका निमित्त रहेका नाग प्रसन्न भएपछि शिव स्वयं प्रसन्न हुनुहुन्छ। र श्रावण महिनामा नाग र शिवको धेरै सम्बन्ध र प्रसङ्ग रहेको छ। धरतीमा नाग र शिव दुवैको आगमन भएको यो समय हो। यो बेलामा शिव र नागको विशेष आराधना गर्ने। अब श्रावण महिनामा देवता लुकेका छन् भन्ने मान्छेहरू पनि भेटिन्छ। देवता त सधैँ लुक्नु भएको हुन्छ नि, देवतालाई कहिले कसले देख्छ र, सधैँ लुक्नुहुन्छ। तर पनि हामीले अन्तर्हृदयबाट हेर्ने हो। श्रावण महिनामा झरी वर्षा बाढी पहिरो आउँछ, यस्तो हुँदा ठुल्ठुलो कार्य वारिपारी हिँड्ने डुल्ने कामहरू नगरौँ भनेर पहिले आफ्नो सुरक्षाका लागि यी नियमहरू हाम्रा अग्रजहरूले बनाइदिनु भयो, त्यसलाई पनि हामीले विचार गर्नुपर्दछ। र देवताहरूको पूजै गर्नु हुँदैन भन्ने चाहिँ होइन, पूजा गर्नुपर्दछ, आराधना यो बेलामा झन् विशेष वास्तु पूजाको लागि, नाग पूजाको लागि र गृह निर्माण आदिका विशेष विशेष कर्मको लागि र भगवान शिवको धाममा जाने यात्रा, तीर्थयात्रा र विभिन्न स्थानको भ्रमण आदिको लागि अत्यन्त राम्रो समय रहन्छ। अब समय मौसमको त ख्याल गर्नु नै पर्दछ भन्दै यो भिडियोमा धेरै नै भयो, 14-15 मिनट भएछ। मैले यति लामो भिडियो बनाउँदिनँ थिएँ, आज हुँदाहुँदै कथा अलिकति प्रसङ्ग बुझाउने क्रममा लामो भयो। बुझिदिनु भयो भने पनि जय होस्, बुझ्नु भएन भने फेरि हेर्दा बुझ्नुहुन्छ।